नमस्कार, इन्फो अपडेटको अर्को नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। नेपालमा आइपिओ तथा एफपिओको लहर चलिसकेको छ। त्यसै बीचमा थप नयाँ चारवटा कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्दैछन्। माइक्रो फाइनेन्स सेक्टरका चार कम्पनीले एफपिओ निष्कासन गर्ने भएका छन्। आउनुहोस् हेरौँ कुन कुन कम्पनीले कति कतिको दरमा कति कति कित्ता चाहिँ एफपिओ निष्कासन गर्नेछन्। त्यसमध्येको पहिलो कम्पनी रहेको छ नेसनल माइक्रो फाइनेन्स कम्पनी रहेको छ। नेसनल माइक्रो फाइनेन्सले प्रति कित्ता 100 रुपियाँको दरमा चाहिँ 6,69,900 कित्ता एफपिओ चाहिँ निष्कासन गर्ने भएका छन्। 6,69,900 कित्ता एफपिओ चाहिँ यो नेसनल माइक्रो फाइनेन्सले चाहिँ ल्याउँदैछ। अब यो कम्पनी चाहिँ अलिकति लार्ज क्याप कम्पनी हो होइन, अलिकति हाई क्याप कम्पनी पनि हो, तर पनि तपाईँको अहिलेको करेन्ट प्राइस हेर्नुहुन्छ भने 1329 रुपियाँ चाहिँ यसको प्रति कित्ताको मूल्य छ। यही रेटमा पनि तपाईँहरूले बेच्नुभयो एफपिओ पऱ्यो भने पनि तपाईँहरूलाई 1000को लगानी 13,000 रुपियाँ चाहिँ तपाईँहरूको हुनेछ। अब यसको अलिकति फन्डामेन्टल हेर्ने हो भने इपिएस ठिकठाकै छ, 29 रुपियाँ चाहिँ यसको इपिएस छ, राम्रो छ। रिपोर्टेड हेर्नुहुन्छ भने यसमा पनि राम्रै छ, 35 छ है। पी रेसियो टिटिएम अनुसार हेर्नुहुन्छ भने 45 छ, पिभी रेसियो 6 छ है। त्यस पछाडि अब यसको बुक भ्यालु हेर्नुहुन्छ भने 216 छ। अब यो कम्पनी हाई क्याप कम्पनी भए तापनि तर फन्डामेन्टल चाहिँ स्ट्रङ कम्पनी चाहिँ हो होइन। अहिले बजारको अवस्था पनि त्यस्तै छ, त्यो भएको कारणले गर्दा पनि चाहिँ यो यस्तो भएको छ। अब यसको चाहिँ एक वर्षको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 1727 रुपियाँ प्रति कित्ता पनि पुगेको छ यो वर्षको, तर चाहिँ समग्रमा हेर्ने हो भने यहाँभन्दा धेरै माथि पनि यो कम्पनी गएको छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यसको यदि तपाईँहरूलाई चाहिँ एफपिओ पऱ्यो भने लगभग लगभग 15-16 हजार नाफा चाहिँ तपाईँलाई हुन्छ बजारको सिचुएसन चाहिँ हेरेर। त्यस्तै अर्को दोस्रो नम्बरको कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ दोस्रो नम्बरमा। यो कम्पनीले चाहिँ 4,66,817 कित्ता चाहिँ प्रति कित्ता 100 रुपियाँको दरमा चाहिँ एफपिओ निष्कासन गर्दैछ। यसको करेन्ट प्राइस हेर्नुहुन्छ भने 851 रुपियाँ चाहिँ यसको मार्केटमा अहिले प्राइस रहेको छ। अलिकति यो हाई क्याप कम्पनी छ है, यो धेरै हाई क्याप कम्पनी छ र हाई क्याप कम्पनी हुँदाहुँदै पनि यसको चाहिँ फन्डामेन्टल चाहिँ अलिकति विक नै छ। अब यसको इपिएस हेर्नुहुन्छ भने माइनसमा छ होइन, हरेक इपिएस चाहिँ। त्यस पछाडि बुक भ्यालु 156 रुपियाँ छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि तपाईँको अलिकति यसको प्राइस थोरै छ, तर पनि तपाईँको 1000को लगानी एक महिनामा 8000 पुग्छ भने यो चाहिँ not bad होइन, किनभने धेरै राम्रो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा पनि तपाईँहरूले भर्न सक्नुहुन्छ। अब यसको पब्लिक र प्रमोटर हेर्नुहुन्छ भने प्रमोटरमा चाहिँ 74% छ, पब्लिकमा 25% चाहिँ यसको सेयरहरू रहेका छन्। तर पनि अलिकति कम्पनी चाहिँ हाई क्याप नै छ, तर पनि भर्दा चाहिँ यसमा के भयो त तपाईँको केही भएन। दोस्रो यो छ, किनभने यसले पनि 4,66,817 कित्ता चाहिँ आइपिओ इस्यु गर्दैछ र एफपिओ इस्यु गर्दैछ। यसको पनि तपाईँहरूको चाहिँ पर्ने चान्स चाहिँ केही रहन सक्छ। यस्तै एफपिओ निष्कासन गर्ने तेस्रो कम्पनी रहेको छ एसएलबिबिएल अथवा स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसले पनि चाहिँ प्रति कित्ता 100को दरमा 1,95,773 कित्ता एफपिओ निष्कासन गर्दैछ, जसको करेन्ट प्राइस हेर्नुहुन्छ भने 918 रुपियाँ चाहिँ अहिले प्रति कित्ता मार्केटमा चलिरहेको छ। अब यो पनि हिसाबले चाहिँ कम्पनी हेर्ने हो भने यो पनि हाई क्याप कम्पनी नै रहेको छ, तर फन्डामेन्टल हेर्ने हो भने चाहिँ यसको ठिकठाकै छ। जुन विजय लघुवित्त अघि हामीले चर्चा गऱ्यौँ त्यसको भन्दा चाहिँ फन्डामेन्टल चाहिँ ठिकै छ। चाहिँ इपिएस हेर्नुहुन्छ टिटिएम भने 13 रुपियाँ चाहिँ रहेको छ, रिपोर्टेडमा 21 छ है। त्यस्तै पी रेसियो चाहिँ 68 रहेको छ। त्यस पछाडि रिटर्न अन इक्विटी हेर्ने हो भने चाहिँ 9.49 रहेको छ। बुक भ्यालु चाहिँ 164 रुपियाँ रहेको छ। अब यसमा पनि प्रमोटरमा हेर्नुहुन्छ भने 51% चाहिँ प्रमोटरमा छ, 49% चाहिँ पब्लिकमा चाहिँ यो सेयर रहेको छ। अलिकति हाई क्याप कम्पनी भएको कारणले गर्दाखेरिमा पनि यो कम्पनी चाहिँ त्यति माथि जान चाहिँ सकेको छैन। अब एक वर्षको हाईमा हेर्नुहुन्छ भने यो 1150सम्म पनि यो पुगेको थियो र तपाईँहरूले पनि यसमा धेरै त हामी भन्दैनौँ, तर पनि 1000को लगानी चाहिँ तपाईँले लगभग 10,000 रुपियाँ चाहिँ यसमा आरामसँग चाहिँ कमाउन सक्नुहुन्छ यदि तपाईँहरूलाई पर्यो भने। किनभने अहिले चाहिँ आइपिओ एफपिओ पर्ने कुरा चाहिँ भाग्यकै भरमा छ। या त्यसमा पनि एफपिओ त अझ एकदमै थोरै क्वान्टिटीमा खुल्छ र भर्ने एकदमै ह्युज अमाउन्टमा मान्छेहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरिमा पनि तपाईँहरूलाई पर्न चाहिँ चान्स कमै हुन्छ, तर पनि भर्न चाहिँ तपाईँहरूले छोड्नु भएन।
त्यस्तै चौथो कम्पनीको रूपमा रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ। तपाईँको 1000को रिटर्न चाहिँ एकदमै राम्रो दिन सक्छ, किनभने अहिले पनि यसको प्राइस हेर्नुहुन्छ भने 2791 रुपियाँ प्रति किता रहेको छ। यो हुनुको मुख्य उद्देश्य भनेको चाहिँ यो लघुवित्तको चाहिँ सेयर भनेको एकदमै कम छ, त्यसमा पनि फ्लोटेड सेयर चाहिँ एकदमै कम छ। झन्डै झन्डै यो 8 लाख कित्ताको कम्पनी हो, तर त्यसमा पनि 2,37,000 कित्ता मात्र यसको फ्लोटेड सेयर छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो सेयर चाहिँ धेरै माथि गएको छ। यो अझै माथि जाने कम्पनी हो, तर यसको चाहिँ अलिकति रिपोर्ट चाहिँ अलिकति कमै छ। फन्डामेन्टल रिपोर्ट हेर्नुहुन्छ भने इपिएस माइनसमा छ, जुन टिटिएम पनि र रिपोर्टेड इपिएस पनि माइनसमै छ, पी रेसियो पनि माइनसमा छ होइन। बुक भ्यालु जम्मा चाहिँ 102को हाराहारीमा यसको बुक भ्यालु छ। त्यो भएको कारणले गर्दा पनि धेरै माथि गएको छैन। यसैसँग तुलना गर्ने हो भने अर्को तपाईँको चाहिँ आत्मनिर्भर लघुवित्त जुन छ त्यो पनि लगभग झन्डै झन्डै 2-2.5 लाख कित्ता फ्लोटेड छ। त्यो अहिले बजारमा हेर्नुहुन्छ भने झन्डै 6000भन्दा माथि त्यो कम्पनी रहेको छ, किन त्यसको फन्डामेन्टल स्ट्रङ छ, त्यो सँगसँगै लो क्याप पनि छ। तर पनि यो लो क्याप हो, तर फन्डामेन्टल त्यति स्ट्रङ नभए पनि झन्डै झन्डै तपाईँको 1000को लगानी यही सिचुएसनमा हेर्नुहुन्छ भने 27,000 पुर्याएर तपाईँलाई दिएको छ एक महिनामा है। अब यसको चाहिँ अलिकति थोरै खुलाउँदैछ, जम्मा तपाईँहरूलाई चाहिँ 51,000 कित्ता मात्रै यसले चाहिँ एफपिओ खुलाउँदैछ। अब 51,000मा हेर्ने हो भने एउटा जिरो पछाडि काटिदिनु भयो भने लगभग 5,000लाई मात्रै पर्ने सम्भावना हुन्छ। भर्ने झन्डै 17-18 लाख साथीहरू हुनुहुन्छ। त्यो भएर भाग्यकै भर चाहिँ तपाईँले कुर्नुपर्छ, भर्न चाहिँ नछोड्नु पर्यो है। त्यो भएको कारणले गर्दाखेरि यस्ता चारवटा कम्पनी मैले तपाईँहरूलाई चाहिँ भने जुन एफपिओ निष्कासन गर्दैछन्, एकदमै राम्रो छ। तपाईँहरूको चाहिँ लगानी एकदमै सुरक्षित छ, किनभने आइपिओमा कहिले पनि कहीँ पनि लगानी डुब्दैन। भर्न नभुल्नुहोला। यदि यहाँलाई चाहिँ आजको भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हवस् त, नमस्कार।